गर्नुहुन्छ। अब ठ्याक्कै सरको क्वेसनको एन्सर चाहिँ you were physically present, mentally absent के। तपाईँ क्लासमा चाहिँ हुनुहुन्थ्यो होइन, तर अघि भने जस्तो कता कता पास्टको फ्युचरको कुराहरू दिमागमा के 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 आइरह भएर तपाईँको अटेन्सनै थिएन कि, अटेन्सन स्प्यान घट्यो है। 5, 10, 15 मिनट, के अरे 5-10 सेकेन्ड, 1 मिनट सुन्नुभयो, त्यसपछि बाँकी भनेको कुरा सुन्न सक्नु भएन, रिटेन्सन नभएको हो नम्बर वान चाहिँ होइन। तपाईँको अटेन्सन नभएपछि, फोकस कन्सन्ट्रेसन नभएपछि तपाईँलाई के भन्नुभएको थियो भन्ने कुरा सुन्दै सुन्नु भएन नि त। अब पछि रिकल गर्न त सकिँदैन, मेमोराइज गर्न चाहिँ नम्बर वान है। दोस्रो कुरा भनेको चाहिँ के हो भने हामी जीवनमा भन्छौँ नि, हामीले सुनेको कुरा, हेरेको कुरा र आफैले अनुभव एक्सपिरियन्स गरेको कुरा, इन्भल्भ भएको कुरामा चाहिँ सबभन्दा धेरै चाहिँ हामीले तपाईँ जेमा इन्गेज हुनुभयो त्यो कुरा तपाईँको जीवनमा एकदम सबकन्सियसमा बसिरहेको छ, तपाईँलाई याद हुन्छ होइन। र तपाईँले पढेको कुरा पनि कहिलेकाहीँ कस्तो हुन्छ भने एकचोटि पढ्नुभयो, दुईचोटि सक्यो, तर बिचबिचमा साथीहरूसँग सेयर गर्ने, सिकाउने, पियर लर्निङ गर्ने, माइक्रो टिचिङ गर्ने, यस्तो कुराहरू गर्नुभयो भने चाहिँ हामीलाई के लाग्छ भने मैले सिकाएँ भने साथी मभन्दा जान्ने होला भने जस्तो, तपाईँले सिकाएर साथी तपाईँभन्दा जान्ने भन्दा त राम्रै भयो नि होइन। अर्को कुरा तपाईँलाई पनि फाइदा हुन्छ, तपाईँलाई पनि रिपिट भइरहेको हुन्छ, रिमेमोराइज भइरहेको हुन्छ होइन। र थर्ड एन्ड लास्ट थिङ भनेको चाहिँ अब बिङ अ स्टुडेन्ट इक्जाममा मार्क्स राम्रो ल्याउने, प्रगति गर्ने कुरामा चाहिँ तपाईँले जति टाइम घर स्कुलमा स्पेन्ड गर्नुहुन्छ त्यो बाहेक अझ धेरै समय त घरमा बिताउनुहुन्छ नि होइन। त्यो हुँदाखेरि चाहिँ घरमा हुँदाखेरि पनि तपाईँको ह्याबिट्सहरू, तपाईँको पढाइलाई, करियरलाई, पर्सनालिटीलाई सपोर्ट गर्ने खालको positive character, positive habits, positive बिहेभियरहरू गर्ने, आफूले पनि र अरूबाट पनि त्यो सिक्ने कुरामा फोकस गर्नुभयो भने बिस्तारै बिस्तारै तपाईँमा सेल्फ कन्फिडेन्स, सेल्फ मोटिभेसन होइन बढ्दै बढ्दै जान्छ र I can do, म जे पनि कुरा गर्न सक्छु, राम्रो गर्न सक्छु भन्ने तपाईँलाई भित्रबाट त्यो भरोसा जन्मिन्छ। अनि you will get that energy and fuel only from spirituality है। योगा, मेडिटेसन, प्राणायाम जति धेरै गर्नुभयो त्यति नै तपाईँ फ्रेस फिल हुने, अटेन्सन स्पान बढ्ने, मेमोरी कन्सन्ट्रेसन बढ्ने र तपाईँको क्यारेक्टर, पर्सनालिटी, ह्याबिट्सहरू पनि एकदमै पोजिटिभ अलाइनमेन्टमा लाइनमा जाँदै जान्छ।